Hello Janata, welcome back to my channel. तपाईहरुलाई के छ त हल्ली चल्ली, अनि तपाईहरुको ठिकै छ होला। अनि यहाँ चाहिँ मेरो होइन काकासँग डुल्न आएको छु, हाई गरिदिनु ल। यहाँ चाहिँ हेर्नु पानी होइन, बाढी आएको रहेछ, खतरा बाढी आएको छ। यहाँ हेर्नु त पानीको लहर, आम्मामा, यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, कत्रो गइरहेछ आम्मामा, झन्डै हेर्दाखेरि कस्तो भयानक डरलाग्दो देखिन्छ आम्मा। यहाँ छिरियो भने त अनि सकियो त गाइज। त्यही भएर होइन यहाँ अब यसो आएको भ्लग बनाउँ कि भनेर पनि देखाइदिइहाल्छु तपाईँहरूलाई। म यतापट्टि सक्नुहुन्छ, माथि माथिसम्म आइरहेछ पानी यहाँ। अहिले चाहिँ हामी हाइवेमा छौँ होइन, हाइवेको टक्क नजिकै छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ होइन, बाफ्रे यार कत्रो क्या पानी। ल हेरौँ गाइज, हेरौँ हेरौँ सबै हेरौँ।
पर
पर पनि छ,
ए अब सुरु भयो।
बाफ्रे यस्तै छ होइन। यहाँदेखि हेर्नु यी तपाईँहरूलाई छु म, यहाँदेखि कत्रो छ, यहाँदेखि पानी उताबाट बगेर कत्रो गइरहेछ। बाफ्रे बाफ, म त हेरेको हेरै भएँ।
त्यो जाली त दबेछ।
एकैछिन पर्खिनु ल, एकैछिन एकैछिन त्यही पर्खिनु, एकैछिन एकछिन ल। म थम्बनेलको लागि फोटो त यसो एडिट गर्नु पऱ्यो नि त होइन, त्यही भएर म अब थम्बनेलको लागि यसो फोटो एडिट गर्छु। अनि त्यस पछाडि जाने उता अर्को परपरबाट जाने होइन, त्यसको लागि चाहिँ अब यहाँ क्लिक गरिहाल्छु म सुरुमा। भयो गाइज, मैले क्लिक गरेँ। अब यही थम्बनेलमा हालिदिन्छु, थम्बनेलमा अब यसो देखाउनु पर्ने हुन्छ होइन। र अब हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। अब अर्कोसँगले कहाँ पनि छ अरे अर्को काका? आम्मामा उयो झन् हेर्नु न, बा घटेको हो, बाफ्रे घटेको अरे हेर्नु यहाँ, नत्र त यहाँ पिचसम्मै थियो कि क्या हो?
सुरु अहिले घटेको पो त अहिले घटेको। यहीँदेखि थियो।
ए नि त
यहाँनिर बाँसको पुल,
बाफ्रे, यहाँ त अनि पस्यो भन्दा नि सक्यो त अनि जिन्दगी।
पुल थियो क्या यो घरको उता जाने बाँसको,
अँ
कतिले बाँसको पुल बनाएको थियो यो सामानहरू लाने ओर्ने, त्यो भगाएर ल्याएर यहाँ अड्काएछ। यो बाँस जेसिबी ल्याएर निकालेको, जेसिबी ल्याएर निकालेपछि पानी घट्यो।
ए ए
यहाँ कोचन गर्दै गर्दै माथि आएछ त। यहाँदेखि पानी बगेको थियो माथिबाट।
ए उहाँ पनि रेला रोडमा पुरै छ हेर्नु न, केरा सेरा सबै यहाँ गरिदिएको रहेछ हेर्नु, भत्काइदिएको रहेछ।
त्यो सबै जेसिबीले केरा यत्रो केरा सेरा ल्याएर अड्काएको थियो, अनि अड्काएर अनि पानी थन्किएर पानी उयो पछि देखिएको थिएन उता।
ए नि त रोडभरि पानी नै पानी छ हेर्नु, यहाँ गाडीको लहर पनि आइरहेछ होइन, रोडभरि पानी नै पानी छ, पुरै पानीले ग्रस्त बनाइदिएको रहेछ यहाँ चाहिँ होइन।
अब एकछिन आयो दोकान हुँदै सबै पानी पसेको छ,
दोकान
पसलहरू सबै पानी,
है यहाँको पानी आएर छ नि त यता हेर्नु न, यही पानी त रहेछ नि, कत्रो आएको रहेछ पानी पनि।
यही पानी। अब उता त्यहाँ तलतिर दुईजना बसेका छन्।
अँ
ज्वाइँ जाति
अनि के छ त हल्ली चल्ली तपाईँहरूको यसो सुनाइदिनु होला होइन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरिदिनु होला, कमेन्ट बिलो होइन। यस्तै हो, अब लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु, अरू कुरो यस्तै हो, सब्सक्राइब गर्नुभयो भने मैले जतिखेर भिडियो हाल्छु तपाईँले हेर्न सकिहाल्नुहुन्छ। बेल आइकन पनि थिच्न नभुल्नु, बेल आइकन थिच्नुभयो भने तपाईँले हेर्न सकिहाल्नुहुन्छ, पहिलो सबैभन्दा छिटो हेर्न सकिहाल्नुहुन्छ तपाईँले होइन। पानी हेर्नु न यहाँ, आम्मामा रोडभरि पानी छ, हाइवे हो यो चाहिँ होइन। उहाँबाट ऊ हेर्नु त ऊ गाडीको पुरै यस्तो भइरहेछ गाडी, आम्मामा कत्रो हो पानी पनि यार, रोडमा पनि के साह्रो पानी हो यो, आम्मामामामा।
न्युज बनाएको ऊ गाडी डुबाएको देखाइदियो गाडी।
ए गाडी पनि डुबाइरहेको रहेछ यहाँ, गाडी पनि डुबाइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ। म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई ल, जुम गरेर देखाइदिन्छु म तपाईँहरूलाई।
उहाँ हेर्छ, उहाँ अलिअलि पछाडि आउँछ, लाग्छ।
इटरी डुबानमा परेको छ भन्दैछ त्यहाँको मान्छेले। यहाँ गाडी हेर्नु डुबेको छ, यो गाडी पुरै डुबेको छ, यहाँ गाडी नै डुबाइरहेछ। पर्खनु एकछिन, यहाँ ट्रकले अलिकति छेलो कि ऊ उयो परको गाडी डुबाइरहेछ, तपाईँले देखिहाल्नुभयो होला।
राति 2 बजेदेखि परेको पानी हो।
राति 2 बजीदेखि परेको पानी अहिलेसम्म परेको परेकै छ, अलिअलि अलिअलि भए पनि रोकिएको छैन।
राति 2 बजेदेखि परेको हो। कार्तिकमा 90 वर्ष पछिको बाढी आएको थियो। अहिले फेरि 2 बजेदेखि परेको पानीले यति बजेसम्ममा
यति नोक्सान गरिसक्यो होइन।
यति नोक्सान गरिसक्यो। हेर्नुहोस्, डुबान भइसक्यो। यता हामीलाई पनि यसो हेर।
यहाँ चाहिँ मेरो काका हुनुहुन्छ यी होइन।
अनि यहाँको नोक्सान भनेको अब यहाँ सरकारले क्षतिपूर्ति दिने होइन होला, त्यही पनि आशा छ।
आशा छ त्यही त।
त्यो कार्तिक महिना यत्रो यत्रो खाल्टो बनाइरहेको थियो पानीले, त्यो पछि भरेको, त्यो चुनाव आउनुभन्दा अगाडि भरेको थियो, फेरि खाल्टो भएको
ए ल ठिक छ गाइज, ठिक छ। आजको भ्लगमा चाहिँ यति नै गाइज, अर्को भ्लगमा फेरि आउने नै छु। बिदा दिनुहोस् मलाई, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Bye bye.
बाटो हेर खाएको।